हामी चाहिँ यो सनसेट पिकको यो एकदमै महत्त्वपूर्ण ढुङ्गा। सेवा स्यामुन्ना नमस्ते हजुरहरू सबैजनामा तपाईँहरूलाई स्वागत छ मेरो चाम्स डियोना भ्लगमा। दुई दिन चाहिँ मैले भ्लगहरू अपलोड गरिनँ किनभने म कहीँ पनि गइनँ। र साथीहरू आज चाहिँ फेरि मैले हजुरहरूमाझ भ्लग लिएर आउने कोसिस गरेको छु। र आजको मेरो हाइकिङको यात्रा चाहिँ सनसेट पिकतिर रहनेछ। तर अलिकति यहाँ तुङचुङमा आइपुग्दाखेरि चाहिँ पानी परेको हुनाले अब हाम्रो हाइकिङ कतातिर हुन्छ थाहा छैन। तर हाम्रो आजको एक्ज्याक्ट हाइकिङ भनेको चाहिँ हाम्रो सनसेट पिक रहेको थियो है। अब के हुन्छ हेरौँ। एकजना मेरो बहिनी आउँदैछ अनि हामी दुईजना लीला बहिनी र म चाहिँ आइसकिसकेको छौँ। अनि आजको मेरो भ्लग हजुरहरूलाई के कस्तो लाग्छ प्रतिक्रिया दिनुहोला अनि लाइक गरिदिनु होला। यदि हजुरहरूले सब्सक्राइब गरिदिनु भएको छैन भने प्लिज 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 सब्सक्राइब पनि गरिदिनु होला भन्न चाहन्छु। अनि अहिले चाहिँ म तुङचुङमा आइसकेको छु है। अहिले चाहिँ बिहान 6:25 भइसकिसकेको छ साथीहरू होइन। अब यदि पानी रोकिएछ भने हामी सनसेट पिक गइन्छ, पानी रोकिएन भने चाहिँ अब हेरौँ कता गइन्छ। त्यही पनि म आज चाहिँ भ्लग चाहिँ बनाएरै छाड्ने हो साथीहरू है। ल साथीहरू, हामी अहिले चाहिँ तुङचुङ एमटिआर स्टेसनको एक्जिस्ट बीमा छु, नम्पिङ 366। यहाँनिर चाहिँ साथीहरूलाई पर्खिने। खासमा चाहिँ हामी यहाँ बाहिर बसिन्थ्यो, तर अहिले पानी परेको हुनाले हामी चाहिँ भित्रै छौँ, एमटिआर भित्रै छौँ। ल साथीहरू, हाइकिङ जाने भनेको तुङचुङमा बिहानै आइपुगेर पनि है अब यो पानी पर्दैछ साथीहरू। अब 11 नम्बर बसमा गएर हामी चाहिँ पाकुङ गाउँ झर्ने। अनि आजको हाम्रो हाइकिङ रुट चाहिँ सनसेट पिक हुनेछ साथीहरू। तर अब हेरौँ है कस्तो हुन्छ, वेदरले के गर्छ, किनभने यी पानीहरू परिरहेछ। यो पैसा कति रहेछ? दिदीबहिनीहरूसँग गन्थन गर्दा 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 यहीँ 8 बजे साथीहरू, 6 बजी 5:30 बजी घरबाट हिँडेर पनि के गर्ने है, पानी परेको हुनाले अलिकति गाह्रो भयो आज। भ्लग बनाउनेहरूसँग त नहिँड्नु पर्ने रहेछ भन्दै थियो अस्ति राधिकाले। अब यति नबनाए त के गर्नु,
भरे अचानक भ्लग बनाउँदा बनाउँदा त्यहाँ मान्छे लडेको भने त आफ्नो बिजोग भयो त अनि।
हुँदैन। ल साथीहरू, अब अहिले चाहिँ हामी पाकुङ गाउँमा उत्रिसकेका छौँ है। अबको हाम्रो हाइकिङ चाहिँ यहीँबाट स्टार्ट हुन्छ। सनसेट पिक हामीले यतिमा चाहिँ कम्प्लिट गरिँदैन, सकिँदैन हामीले त।
2.5 घन्टाको होइन।
पानी परेर खत्तम भयो साथीहरू, सिम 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 सिम। ल साथीहरू, हामी अहिले पनि अन the way नै छौँ, तलतिरै छौँ, सनसेट पिक चढ्ने क्रममै छौँ। र यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ आज चाहिँ पानी परिरहेछ, त्यही पनि हामी जाने हर प्रयास गरिरहेछौँ। ल साथीहरू, बल्ल हल्का दिन खोले जस्तो छ। अब अलमोस्ट हामी माथि तपाईँहरूले देख्न सक्नुहुन्छ चुच्चो ढुङ्गो, यहाँको सनसेट पिकको एकदमै फेमस ढुङ्गा यो है। अब हेरौँ है त हामी यहाँ पुग्नलाई कति टाइम लाग्दो रहेछ। अनि आज चाहिँ तपाईँको दिन एकदम शीतल भएको हुनाले चाहिँ हामी नबिसाइकन भए पनि अलिकति छिटो छिटै फर्को मारिरहेछौँ। I mean निकै चाँडै बाटो चाहिँ काटिए जस्तो लागिरहेछ, महसुस भइरहेछ। अहिलेको मौसम भनेको चाहिँ यो स्प्रिङ सिजन भनेको चाहिँ एकदमै रमाइलो आनन्द हुन्छ साथीहरू, न त जाडो नै हुन्छ।
खाना त गर्मी नै है, सिम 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 फुस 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 पानी परिरहेछ।
बिसाउँदै पनि जाउँ न त, झन् त
लु हेर्नु त, स्वर्गभन्दा कम छैन। ओ my God, ओहो अन्त नि, ओ my God. ल साथीहरू, हामी भ्यू पोइन्ट पनि आइपुगिसकेको छैनौँ, त्यही पनि अहिले चाहिँ अलिकति दिन खुलिएको हुनाले ल हेर्नुहोस् त, यस्तो राम्रो सिनहरू आएको छ, दृश्यहरू है। यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ, क्याप्चर गरिरहेको छु मैले। ओ my God. ल साथीहरू, अब चाहिँ हामी फेरि नेक्स्ट भन्ज्याङमा आइपुगिसकेका छौँ। ल अहिले चाहिँ हजुरको यो हुस्सुहरू चाहिँ हामीलाई नै पछ्याएर आइसकिसकेको छ। यहाँ तल मेरो बहिनी राधिका अनि जम्मा हामी आज चारजना आउने भनेको, तर पनि केही प्राविधिक कारणवश हामी आउन सकेन। अनि यस्तो आनन्दको दृश्य छ साथीहरू। अब तपाईँहरू आफै भन्नुहोस्, हामी सनसेट पिक पुगिसक्दा झन् कस्तो दृश्यहरू देखिने होला, म भन्नै सक्दिनँ साथीहरू है। यस्तो ओ my God है। हजुर हेलो साथीहरू, गुड मर्निङ एभ्रिवान। हजुरहरूलाई स्वागत छ मेरो फेसबुक रिलमा। र अहिले चाहिँ म on the way to Sunset Peak. यो पारी देख्न सक्नुभएको, हजुरहरूले देखिराख्नु भएको सिन चाहिँ लान्तो पिक हो है। र तपाईँहरूले यसरी देख्न सक्नुहुन्छ हजुरहरू, कति रमाइलो आनन्द सिनहरू छ, यति मनमोहक होइन, यस्तो आनन्द तपाईँको सिनेरीहरू छ है। तपाईँहरूले यहाँ देख्न सक्नुहुन्छ। अहिले हामी जाने सनसेट पिकको बाटो चाहिँ यता छ है। अहिले चाहिँ म हजुरहरूलाई यहाँ भ्यूहरू देखाउँ भनेर नै यसरी म एउटा सानो क्लिप बनाइरहेको छु। यहाँ हजुरहरूले देख्न सक्नुहुन्छ, यो पारी देखेको सबै यो चाहिँ बादलहरू है त साथीहरू। यस्तो राम्रो, ओ my God साथीहरू, तपाईँहरूले देख्न सक्नुहुन्छ है। म त यहाँबाट माथि जानै सकेको छुइनँ, किनभनेदेखि एकदम राम्रो सिनहरू भएको हुनाले साथीहरू। यो तल मेरो दुईजना बहिनीहरू चाहिँ यो एकदमै मनमोहक दृश्यहरू देखेर चाहिँ उकालो चढ्नै मानिरहेको छैन बहिनीहरू, एकदम त्यही अल्मली राखेको अवस्था है साथीहरू। यसरी त्यहाँबाट उल्टो गरेर के गर्ने, यहाँबाट पो त्यता गर्ने हो त। ल साथीहरू, यो कुन फुल होला, यस्तो मजाले फुलेको छ। ओ my God, सास भरेर अलिक गाह्रो भइरहेछ साथीहरू। अहिले चाहिँ म साथीहरू हाम्रो यो सेकेन्ड यसमा पिकमा आइसकेको छ। यहाँ तपाईँले देख्न सक्नुहुन्छ है। अब यहाँबाट भ्यूहरू तपाईँलाई म अवश्य पनि देखाउनेछु। साथीहरू, यहाँनिर अब यहाँ तपाईँले देख्न सक्नुहुन्छ sunset peak, sunset peak viewing point number 1। यहाँनिर तपाईँले देख्न सक्नुहुन्छ यहाँ के के लेखेको छ भनेर है। यसरी यो देखिएको भनेको मतलब हजुरको यो पारी देखिएको चाहिँ लान्तो पिक हो साथीहरू। अनि यहाँबाट पनि सिनहरू निहाल्न सकिन्छ, तर पक्कै पनि तलको र माथिको सिनहरू अवश्य पनि फरक पर्नेछ साथीहरू। ल साथीहरू, पानी परेको हुनाले चाहिँ अब प्लास्टिकको रेनकोट ओढ्नु पर्ने भएको छ है। यसले त खासै थाम्दैन, त्यही पनि अब यसो काम चलाउ त ओढ्नै पर्यो साथीहरू। अझै पनि हामी सनसेट पिक पुग्नलाई 2 खुर्किला बाँकी छ, तर यो हाम्रो दुईजना बहिनीहरूको चाहिँ एकदम यो सनसेट पिकको ट्रायल चाहिँ पहिलोचोटि भएको हुनाले एकदमै रमाइलो मानिरहेको हुनाले बहिनीहरूलाई बिस्तारो लाँदैछु, किनभने हाम्रो बहिनीहरू त्यस्तो खतरा हिँड्ने हाइकर्सहरू होइन नि त, हाम्रो बहिनीहरू बिगिनर हो। त्यो भएको हुनाले गाह्रो छ। अहिले हामी पानी परेर साथीहरू फेरि अब यसरी रेनकोट लाउनु पर्ने भइरहेको छ है। गाह्रो छ हौ, गाह्रो छ। हाम्रो बहिनीहरू के के गर्छन् गर्छन्। दगानी कहाँ छ
फेरि पनि
मेरो केही गुनासो छैन। कसम रुन।
हुस्सु लागेर यस्तो रमाइलो भएको छ कि है। आज चाहिँ दिनहरू वाउ नै भएको छ कि यो सनसेट पिक आज चाहिँ ओभर दामी भएको छ साथीहरू है। गीत गाउँदै गीत गाउँदै साथीहरू हिँडिराख्नु भएको छ। अनि म भने आफ्नै तालमा है हिँडिरहेछु। तर आज चाहिँ खुबै रमाइलो भइरहेछ साथीहरू। सनसेट पिक लगभग लगभग आइसक्यो भन्दा हुन्छ। लान्टौ ट्रेल सेक्सन 2 मा छौँ साथीहरू हामी अहिले। साथीहरू अब हामी चाहिँ यहाँबाट नगएर यता लेब्रेटपट्टि उकालो गएर यहाँ माथिको यो डाँडामा जानेछौँ हामी। हुस्सु लाग्दैछ, अब हुस्सुले छेक्ने लाग्यो साथीहरू है। अब हामी यता नगएर यता उकालो उकालो जाने साथीहरू। अब बहिनीहरू बिस्तारो आउँदैछन्। ल साथीहरू, अहिले हामी चाहिँ यो सनसेट पिकको यो एकदमै महत्त्वपूर्ण ढुङ्गा पोइन्टेड स्टोनमा आइसकिसकेका छौँ। अब यहाँ चाहिँ हाम्रो पुरा फोटो सेसनहरू हुनेछ साथीहरू। यहाँ हाम्रो बहिनीहरू तल आउँदैछन् है। अनि यस्तो रमाइलो।
उठे है दिदी, म उचालेँ तपाईँलाई। देवन दिदी।
Summit sunset peak, sunset peak finally साथीहरू आइपुग्यो हामी चाहिँ। ल सनसेट पिकमा आएर तातो तातो कफी लिन आँटेको साथीहरू। आजको हाम्रो सनसेट पिकको टुप्पामा आएर चाहिँ एडभर्टाइज पनि गरिदिइहाल्नु पऱ्यो हाम्रो साथीहरूलाई।
यता नगर्दाखेरि हुन्छ।
जेम्स मार्ट, तपाईँहरूलाई सिकुटी, ड्राई सिकुटी हाइकिङ जाँदाखेरि एकदम छिटो मिठो खान चाहनुहुन्छ भने चाहिँ जेम्स मार्टमा सम्पर्क गर्नुहोला। यो चाहिँ यसको फेसबुकमा गएर जेम्स मार्ट सर्च गर्नुभयो भने यसको पेज छ, आउँछ साथीहरू। यस्तोहरू सबै छ। र मोमो एकदम बबाल भइरहेछ आज हाम्रो बहिनीहरूको चाहिँ अनुहार नदेखाउनु पर्यो।
माथि समिटमा जाने।
यो चाहिँ हलहले अरे, यहाँनिर यसको चाहिँ सब्जी खानुहुन्छ अरे, त्यही भएको हुनाले
तल तल सिमसारेमा हलहलेको।
यहाँनिर हाम्रो साथीहरू हामी चाहिँ यताबाट आएको है, यो मेन बाटो भयो, यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ यसरी।
यता ओह्रालो होला हौ के हो?
अब यतातिर जाउँ, यसरी जाउँ। अघि यही उकालो भनेको क्या मैले।
होइन अब नखिचौँ, यो अन्धकारमा के भन्छ फोटोहरू पनि राम्रो आउँदैन।
ल साथीहरू, अहिले चाहिँ हामी सनसेट पिक भ्युइङ पोइन्टको नम्बर 2 मा आइसकिसकेका छौँ है। अब यसरी हामी चाहिँ लाग्दैछौँ यसरी। यहाँनिर हो, यिनीहरू देखिनु पर्ने के, यिनीहरू छ नि त यहाँ। यसरी पार लगाएको छ त, केही देखिँदैन साथीहरू है, हुस्सुले गर्दाखेरि। यहाँ माथि रहेछ घरहरू, केही नदेखिएर। आज हुस्सुले बाबालाई गरिरहेछ, हुस्सु लाग्यो है, हुस्सु लाग्यो। यो देखाएको छ कि
पाक्कुङ आउ पनि रहेछ नि त, कहाँ हुन्छ पाक्कुङ?
पाकुङ आउँदा उता नि ब्याक।
अनि
हामी पाकुङ आइस गयो भने नि फेरि उयो उमै आउनु पर्ने होइन र मुनि।
साथीहरू, अहिले चाहिँ हामी अब यो मुइएको बाटो हामी चाहिँ छोडेर अब हामी चाहिँ यता
ए मामा न मामा न
वङलुङहाङतिर झर्ने साथीहरू अब है यसरी।
मामा मामा।
साथीहरू, यो बाटो त ल्याउ लाग्यो रहेछ है। ल, यहाँनिर बिवेयर अफ स्लिपरी फ्लोर भनेर भनिरहेछ है। अनि एकदम यस्तो छ, यस्तो रमाइलो सिनहरू छ साथीहरू,
अघिको के खानाहरू डाइजेस्ट भएछ, मलाई त भ्रु भ्रु पात पनि आएको छ, भ्याइ पनि आएको छ।
अहिले चाहिँ हामी यो ठाउँमा यो ठाउँबाट हामी हिँड्दै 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 यो जङ्गल हौ।
ल।
यहाँ एकचोटि त हेरिहाल्नु न, यहाँभित्रबाट हामी हिँड्दै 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 आएको के, हेर्नु त।
यस्तो राम्रो सिन साथीहरू। यो माथि देखेको योहरूबाट पनि हामी त्यो ट्रायलबाट पनि हामी तुङचुङ झर्न सकिन्छ। अहिले चाहिँ हामी वङलुङहाङ झर्दैछौँ। अब लगभग लगभग वङलुङहाङ चाहिँ झर्नै आँटिसकियो साथीहरू। कस्तो राम्रो फुलहरू कति मजाले फुलेको, यो जङ्गली फुलहरू देखेर पनि मन यति आनन्द हुन्छ साथीहरू है। ल साथीहरू, अब चाहिँ हामी वङलुङहाङमा अब चाहिँ एडजस्ट भयो। यहाँ तपाईँले देख्न सक्नुहुन्छ है, यसरी Sunset Peak Wanglunghang country trail र यहीबाट आएको। अब एडजस्ट अब हाम्रो यहीँ हुन्छ साथीहरू। यहाँ तुङचुङ छ, तुङचुङ अब 1.5 किलोमिटर जस्तो रहेछ साथीहरू। अब हामी यतातिर लाग्छौँ। ल हस् त साथीहरू, आजको हाम्रो हाइकिङ चाहिँ पाक्कोङ गाउँदेखि सनसेट पिक हुँदै चाहिँ अहिले हामी यता वङलुङहाङ कन्ट्री ट्रायलमा चाहिँ एक्जिट भइसकिसकेका छौँ। र आजको मेरो भ्लग हजुरहरूलाई के कस्तो लाग्छ कमेन्ट गर्नुहोला, लाइक कमेन्ट सेयर गरिदिनु होला। र हजुरहरूले यदि सब्सक्राइब गर्नुभएको छैन भने पनि प्लिज सब्सक्राइब गरिदिनु होला। आजलाई मेरो भ्लग चाहिँ यहीँ टुङ्गाउन चाहन्छु। Okay, thank you. Okay, bye bye.